राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँ यो जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। त्यसो त मकवानपुर जिल्लाको थाहा नगरपालिकाभरि नै तुसारो दिनदिनै परिरहेको छ, क्रमिक रूपमा बढिरहेको छ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ तुसारो परिरहेकै अवस्थामा पनि कृषक काम गर्दै हुनुहुन्छ र धमाधम आलु लगाउने, काउली लगाउने काम भइरहेको छ र जहाँ घाम पुरा लागिसकेको छ त्यहाँ चाहिँ तुसारो पग्लिएको अवस्था हो भने जहाँ लागेको छैन त्यहाँ तुसारो अझै पनि नपग्लेको हामी देख्न सक्छौँ। र यसरी काउली लगाइरहेका छन् कृषकहरू नडराइकन, किनभने काउलीको बोट नै जमिरहेको छ तुसारोले। तपाईँ जुन दृश्य देखिरहनु भएको छ प्रष्ट हामी देख्न सक्छौँ, तुसारो परेर काउलीको बिरुवा नै जमिरहेको छ। हेर्नुहोस् त, झट्ट हेर्दा चाहिँ हिउँ परेको भान हुन्छ। यसरी सिँचाइ गरेको ठाउँमा चाहिँ पानी जमेको अवस्थामा पुरै जमेको छ, बोटैसम्म जम्ने अवस्था र पनि मरिहाल्ने अवस्था किन छैन भने छिपिएको काउलीको बिरुवा सार्दा चाहिँ मर्दैन, केही समय रोपो लाग्न अलि गाह्रो र रातो हुने गर्छ। तैपनि यो केही दिनपछि जब तापक्रम बढ्न थाल्छ यसले चाहिँ राम्रै परिणाम देखाउँछ र पछिल्लो बाली छिट्टै लगाउनको लागि कृषकहरू चाहिँ चाँडै काउली लगाउने गरिरहनु भएको छ। कतिपयले आलु पनि लगाइरहनु भएको छ र यसरी काउलीको बिरुवा जम्ने गरी तुसारो पर्दा पनि काउली लगाउने काम रोकिएको छैन मकवानपुर जिल्लाको थाहानगर वडा नम्बर 6 मा र कतिपयले लगाइसक्नु भएको छ, कतिजनाले चाहिँ तयारी पनि गरिरहनु भएको छ। यहाँको विशेषता पनि हो, पुस माघमा विशेष गरी निकै बाक्लो तुसारो पर्ने गर्छ।